6 बज्न आँटिसक्यो, रेडी भएर बाहिर जान आँटेको छौँ हामी। छोरी पनि ड्युटी सकेर घर आइसकेको छ। आज कहाँ जाने भने हाम्रो दशै चाहिँ अझै सकेको छैन है, टिका लाउने दशै चाहिँ हाम्रो सकेकै छैन अझै। अब हामी भोज खान चाहिँ जाँदै नै छौँ। छोरी पनि आइसकेको छ ड्युटीबाट, अनि ऊ पनि रेडी भइसकेको छ होइन। हामी आज जाने चाहिँ कहाँ भन्दा आज हामी दिपक दाईहरूकोमा जाँदैछौँ। उहाँहरू त घुम्नु जानुभएको थियो नि, मैले अघिल्लो भ्लगमा पनि भनेको थिएँ, उहाँहरू घुम्नु जानुभएको थियो, बिहान आउनुभयो अरे। अनि आएपछि हामी सबैजना फ्यामिलीहरू फेरि त्यहीँ भेटघाट भएर फेरि दशै मनाउँदैछौँ। ल हेर्दै जाउँ है त। पानी परेर यहाँ पानी जमेर यस्तो अवस्था छ हाम्रो छेउमा चाहिँ, पुरा पानी जमिरहेको छ। हामीले अहिले बत्ती बालेर गएको, भरे आउँदा रात पर्छ भनेर। ओ घरपट्टि बा बा हौ, छिटो निस्किन। मान्छेसँग मलाई यस्तो रिस उठेको छ, कस्तो गम्भीर भएर बसेको छ नि। यहाँ चाहिँ हामी ग्लोबलको एटिएमनिर आइपुगेको छौँ। अहिले गोजीमा पैसै नबोकिकन हिँडेको हेर न।
बिर्सेँ नि त।
बिर्से बिर्से भन्न कहाँ पाइन्छ? अनि सिटीमा पैसा दिने नभएको भए चाहिँ नि त अहिले।
समटाइम सानो सानो गल्ती भनेको मान्छेबाटै हुन्छ क्या।
गल्ती पैसै नबोकी पनि मान्छे हिँड्छ, गल्ती हो त्यो।
I'm not a machine, not robot.
मेरो त घोर बेइज्जत गरे यार, पैसै नबोकिकन हिँडेको। ल
कहिलेकाहीँ मिस्टेक हुन्छ, गल्ती से मिस्टेक।
यहाँ नभएको भए पनि अब थिएन भन्नु, अब गल्ती चाहिँ मिस्टेक अरे।
अनि यहाँ त ऊ पनि नहुने हो।
अहिले चाहिँ नानीले अनि आफ्नै उसको ग्लोबलको छ नि त उसको चाहिँ, अनि उसले निकाल्नु भित्र गइरहेछ। हामी चाहिँ अहिले सतासीमा आइरहेको छौँ।
आयो भने कति भनेको
सतासीमा त हामीले चक्लेट पाउँछौँ जहिले पनि, तिनैजनाले एउटा एउटा चक्लेट। ल यहाँ त टिकाको कार्यक्रम हुन आँटेको छ है अब चाहिँ।
वर्ल्ड कप नि।
फन फन घुम्न चाहिँ अब के गर्नु त नि, अब घुम्नै पर्यो।
के भयो तिमीलाई?
के भयो एकजनालाई चाहिँ फेरि?
सन्चो छैन कि रुगा लाग्यो।
ए रुगा मर्के लाग्यो। हो, अब यो मेरो चाहिँ आरुदेले चलाउँथे, अहिले चाहिँ कभर मात्रै हो।
कस्तो कभर मात्रै आरुदेले कभर चलाउँछ पुरा।
हँ?
चप्पल त छोडेर क्या हो?
के?
आजुहरूलाई ए
भेजको के छ?
भयो क्या?
आजलाई पनि यता हेर्नु भन्नु न नानी। अनि
हेरे डेढ आँखाले हेरेको न अब।
हाँस्देऊ न, स्माइल गर्दा न फेरि फोटोमा यस्तो आउँछ ल।
यस्तो हेर्नुपर्छ।
खोइ हाँसेको हाँसेको है, हाँस्नुपर्छ है।
फेरि 1 2 3 1 2 3।
खै स्माइल गरे कि?
सबैले बोलाउ त।
ल यो पनि लगाइदिनु। ल टिका लाउने हेर।
त्यो आऊ है, आऊ टिका लाउने आऊ है, टिका लाउने आऊ है।
सबसे कान्छो टिका लाउँछ।
पैसा मलाई देऊ, पैसा मलाई, पैसा मलाई देऊ। ए उसलाई त नो मतलब पो रहेछ त। स्याउ पनि देऊ नि, स्याउ पनि मलाई पनि दिने। पैसा म लान्छु नि फेरि ल, म लान्छु।
5 रुपियाँ मात्रै लानु भन न।
तान्नु हुँदैन।
आमा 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 आमा।
स्याउ खाने त?
मामुलाई पनि माग्न 100 रुपियाँ।
ए ल
हाल्दैछ क्या त्यहाँ?
सानो
माथि माथि हो त्यसरी।
गर्ने भयो।
अझै अझै अगाडि।
बिचरा बोकेर बस्यो।
अझै फोटो खिच्दै फोटो। माथि माथि हेर माथि।
अब भाइले बिचारा लाइन लाग्यो। ए त भाइ।
यता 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 बाबु बोलाउनु न, बोलाउनु।
यता अबोइ के?
हेर्दैछ।
यो स्याउ खाउनु, कतिवटा स्याउ खान्छ?
यता पनि ठुलो मामु।
पर पनि गयो जस्तो। ठुलो बाबा, ठुलो बाबा।
उता ठुलो बाबा, ठुलो बाबा, पर ठुलो बाबा छ।
ए।
पुरा फोल्डिङ सिस्टममा बस्नु।
पर्दैन पर्दैन।
उही ठुलो हो नि,
त्यही भएर त कान्छी भयो।
कान्छी कान्छी हो होइन? अस्ति आएको थियो नि त रोजा। धेरै बोल्नु भन्नुपर्छ यहाँलाई, धेरै ज्ञानी भयो क्या।
फोटो खिच्नलाई हामी सबै रेडी भइरहेको। यताबाट खिच्दा चाहिँ राम्रो आउँथ्यो नि, यताको लाइट यताबाट चाहिँ राम्रो आउने रहेछ। यहाँ चाहिँ बच्चा पार्टी। पान खाने भनेको त पान खाने ठाउँमा यस्तो छ, मान्छे भिड। खाना मिठो लाग्यो। हामी 8:30 बजे घर आइसक्यौँ। भोज खाएर टिका लगाएर आजदेखि त दसैँ पनि सक्यो सक्यो। बाई बाई दसैँ। कस्तो गर्मी गर्मी भयो त, अँध्यारो पो छ त हौ। घर आएको हामी घर आइपुग्यौँ। है बत्ती भन्ने जन्तुहरू बाल्नु पर्यो, पङ्खा चलाउनु पर्यो। चुक्क टिका यसपालि मजाले यस्तो के भन्छ जमरा राखेर चाहिँ लाउनै पाएको थिएन, आज बल्ल लगायो। अलिकति अस्ति पनि झरिहाल्यो कि, आज लगाइयो मजाले। छोरी कान्छाहरू कहाँ कहाँ गएको अरे, के के खाएर आयो अरे त्यहाँबाट त? उता त भोज खाएर पनि उनीहरू त हराइदिइरहेको के, हराइदिइरहेको। घुम्नु गएर आएको अरे घुन्टे। बाबा भान्टाङ घुन्टिङ खाइदिएर आउने। मलाई त यस्तो पान खानु मन लाग्यो, मलाई कति दिन भइसक्यो पान खानु मन लाग्यो क्या। त्यहाँ मन्दिरमा पनि चढाउनु मन लागिरहेको थियो मङ्गलबार होइन हनुमानजीलाई। अब यहाँ वरिपरि त खोइ पान पाउने ठाउँ छ कि छैन हो, थाहा पनि छैन। अनि खानु पऱ्यो भनेको त आमा पान किन्ने ठाउँमा त पुरा मान्छे कति प्याक कति प्याक, अझै एक घन्टा बसेको भने पाला आउँदैन थियो, त्यस्तो प्याक। एकजना जान्छ हामी चाहिँ खाली हुन्छ भनेर हेरिरहेको थिएँ कि म त, एउटा जान्छ अर्को आउँछ, त्यसो गर्दा गर्दै कति प्याक के। अनि अब होस् के उभिई उभिई पान पनि मागेर खाइराख्नु भनेर खाइएन। ल यस्तै हो हाम्रो गन्थन। अब कान्छा अब एकछिन तास खेल्नुपर्छ ल,